Hello everybody, namaste and welcome to Call Kantipur. आज चाहिँ यहाँ कार्यक्रमको प्रतीक्षामा हुनुहुन्थ्यो होला र हामी सुरु पनि गरिसकेका छौँ कार्यक्रम। सो आशा छ आज पनि धेरैजना कलरहरूको साथ हुनेछ भनेर। So callers numbers are 5192002 र 5192003. This is Srijal. So कार्यक्रम हेर्नुहोस्, फोन गर्नुहोस् र साथसाथै हामी फेसबुकमा पनि लाइभ छौँ। सो केही प्रश्न राख्छौँ, त्यो प्रश्नको पनि यहाँले चाहिँ हामीलाई जवाफ दिन सक्नुहुन्छ। तर आज चाहिँ we talking in a very light note because हरेक दिन हामी COVID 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 corona COVID त्यही नै भइरहेको थियो होइन। सो त्यसकै सेरफेर कुराकानी गरिरहेको थियौँ भने अब since it's the last day of the year as well, so यसो के सोच्यौँ भने let's have a recap of the year. So आफ्नो पर्सनल लाइफमा चाहिँ के राम्रो भयो के नराम्रो भयो त्यो कुराकानी गरौँ भनेर पनि, so that it might help you reflect on the next year होइन। सो अर्को वर्ष चाहिँ यो काम चाहिँ म पक्कै पनि राम्रोसित गर्छु भन्ने हिसाबले चाहिँ तर like let's give the thought भनेर होइन। सो म पनि सोच्दैछु यतिखेर, I know good thing what good thing happen, bad चाहिँ एक्ज्याक्टली ब्याड चाहिँ सोच्दैछु म।
ओके, सो अब सृजलले भनि नै हालिसकेको छ, अब 2076मा चाहिँ अब तपाईँहरूको लाइफमा के के भएको थियो त्यो चाहिँ रिकल गर्न सक्नुहुनेछ। र अब रिकल गर्दा गर्दै ब्याड मेमोरिजहरू आउँछ होला, गुड मेमोरिजहरू आउँछ होला। सो ब्याड मेमोरिजहरू भए तापनि हुन्छ नि, अब 77 वर्षमा चाहिँ यस म त्यो ब्याड मेमोरिजहरूलाई चाहिँ अझै राम्रो पलिस गर्नुको लागि चाहिँ म यस्तो गर्छु है भनेर के अरे सोच्ने टाइम पनि छ हामीसँग। Because of course अब यत्रो दिन भइसकेको छ, अझै के अरे दिनहरू कटाउनै बाँकी छ हामीले होइन घरमै। सो घरमै बसेर चिल मोडमा अब हामी सोच्न थालौँ कि हाम्रो लाइफमा चाहिँ अझै बेटर हामीले के गर्न सक्छौँ त 2077मा चाहिँ अब हामी के चाहिँ राम्रो बेटर हुनसक्छ त हाम्रो लाइफमा भनेर होइन। सो हाम्रो कलर आइसक्नु भएको छ है, उहाँसँग कुराकानी गरिहालौँ। जमानजीले चाहिँ फेरि सृजल भएको बेला मात्रै कल गर्छ कि किन हो के, त्यो चाहिँ म बुझ्न सक्दिनँ।
थाहा छैन मलाई।
के मित्रता छ जमानजी?
माया
हेलो
हेलो नमस्ते हजुर।
जमानजी, ल आज चाहिँ भनिदिनुहोस् होइन, अब भोलिदेखि नयाँ वर्ष स्टार्ट हुन्छ होइन, लागिहाल्छ।
हजुर भन्नु।
तपाईँ र सृजलको बिचमा चाहिँ त्यस्तो सम्बन्ध के छ, कस्तो खालको सम्बन्ध हो?
नयाँ
सृजल भएको बेला मात्रै कल गर्नुहुन्छ तपाईँ?
किन भनेदेखि उहाँलाई त एकदम दुई हात जोडेर नमस्कार छ नि। मलाई त चाहे चोर भन्नुहोस्, चाहे ठग भन्नुहोस्, चाहे फट्टा भन्नुहोस्, मलाई त्यसमा रिस छैन हेर्नुहोस्।
ओहो, ठट्टा फट्टा सबै छ सृजल, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले कल गर्नुहुन्छ उहाँ भएको बेलामा।
जे पनि भन्नु पायो उहाँले पाउनुहुन्छ।
ओहो, जे पनि भन्न पाई।
तर म नभन्दिनँ तपाईँलाई त्यसरी, कहिले काहीँ गफ हाने बेला किन गफ हान्नुभयो भनेर मात्र भन्छु होइन, त्यति मात्र। ल जमानजी सुन्नुहोस् न, अब अर्को कल पनि लाइनमा हुनुहुन्छ, छोटो कुराकानी गरिहालौँ होइन। अब 2076 साल पक्कै पनि अन्त्यतिर चाहिँ राम्रो भएको छैन कसैको पनि लागि, विश्वभर नै हेर्ने हो भने कसैको लागि राम्रो भएको छैन र हामी नेपालीहरूको लागि पनि खासै राम्रो छैन यतिखेर होइन।
हजुर भन्नुहोस्।
त्यही पनि अब यो चैत महिनाभन्दा अगाडि सायद जीवन राम्रो थियो होला होइन, सो काम पनि राम्रोसित भइरहेको थिएन। यो वर्ष चाहिँ तपाईँको लाइफमा सबभन्दा राम्रो के भएको थियो र एकदम मन परेको कुरा चाहिँ के छ यो वर्षको यहाँलाई?
मन परेको कुरो त्यही हो हेर्नुहोस्, मैले इतिहास पढ्नु पायो अनि विश्वको चाहिने कुराहरू बुझ्नु पायो, राम्रो नराम्रो। तर यो कोरोना भाइरसले हाम्रो नेपाल त्यति साह्रो पेल्दैन हेर्नुहोस्।
त्यो त छ नै छ, अब हामी हरेक दिन फाइट गरिरहेको छौँ यो कुरालाई होइन। सो अब यो कति समयसम्म अझै फाइट गरिराख्नुपर्ने हो कि यो कुरा चेन्ज गर्नुपर्ने हो, त्यो अझै सरकारले बताउनु हुन्छ छिटै होइन।
हजुर हजुर।
त्यही पनि अब आफ्नो आफ्नो व्यक्तिगत जीवनमा चाहिँ सबैभन्दा राम्रो र नराम्रो के के भयो यो वर्ष?
राम्रो कतै कुरामा
राम्रो सोचेपछि राम्रै भयो थियो होइन, राम्रो सोचेन्जेलसम्म चाहिँ राम्रै भइरहेको थियो, अब नराम्रो चाहिँ के भयो थियो त
हजुर नराम्रो चाहिँ त्यही हो हेर्नु, कोरोना भाइरस लाग्यो सबैलाई चाहिँ घर घरमा थन्कायो, त्यही हो नराम्रो चाहिँ,
है? जमानजीलाई यति धेरै बाहिर घुम्न जान मन लाग्थ्यो हुन्छ नि, टोल टोलमा घुम्न मन लाग्थ्यो, अब यो लकडाउनले गर्दाखेरि चाहिँ घरमै बस्नु पर्यो, त्यो चाहिँ एकदमै नराम्रो।
नराम्रो त्यो चाहिँ हेर्नुहोस्।
ल ठिक छ। र जमानजी, अब 77 सालमा चाहिँ अब के के विस गर्न चाहनुहुन्छ त सबैजनालाई, या त आफ्नो फ्यामिली मेम्बर्सहरूको लागि या त आफ्नै लागि?
हजुर हजुरहरूलाई मेरो तर्फबाट मुरीका मुरी शुभकामना छ है नयाँ सालको हेर्नुहोस्।
ल हाम्रो तर्फबाट पनि मुरी इन्टु 100 है त तपाईँलाई पनि।
हजुर हजुर,
त्यो क्विन्टलमा चाहिँ हुन् त
म क्विन्टलमा दिन्छु।
है। ल
म चाहिँ मुरीबाट दिन्छु, जवानको मुरी हुन्छ नि त।
ल ल ठिक छ,
है त, अहिले हामी छुट्टै हुन्छ मान्छे।
बाई हजुर।
ल बाई बाई।
हस्, बाई बाई। सो तपाईँहरू सबैजना सम्झन सक्नुहुन्छ because हरेक दिन हामी अब we been talking about corona corona corona, so we said like यो एक दुई दिन चाहिँ let's have a break होइन, let's have refreshing so र त्यसपछि again we'll give you the updates. आज पनि कोरोनाको केही कुरा निस्क्यो सन्दर्भ र के छ भने चाहिँ पक्कै पनि कुराकानी गर्छौँ नै, तर सायद धेरैजना थाहा पाइसक्नु भएको छ नेपालमा चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ 12 पुगेको छ टोटलमा, जसमा एकजना रिकभर गरिसक्नु भएको छ भने बाँकीको चाहिँ उपचार भइ नै रहेको छ। र त्यसै गरी विराटनगरबाट कल आएको छ, हेरौँ को हुनुहुन्छ। हेलो हेलो,
हेलो।
हजुर, उहाँको नाम के हो?
हजुर, हजुरको शुभ नाम?
साजिद। साजिद।
सजित।
हजुर।
सची टिभी म्युट गरिदिनुहोस् न।
ओके सजितजी, तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न।
म्युटै छ त।
ए हो, पछाडि इको आइरहेछ।
हो, एकदम फिडब्याक।
होइन, उता त्यो ड्रमको साउन्ड आएको हो कि तलको?
ए ड्रम बजाइरहनु भएको छ।
तल हो, हाम्रोमा होइन।
ए ओके। सो सजितजी, सजितजी
हजुर हजुर।
ओके, सो हजुर के गर्नुहुन्छ?
हेलो सजित, सुनिराख्नु भएको छ हामीले बोलेको?
हजुर। सुनिरहेको छु त।
एकदमै ढिलो रेस्पोन्स गरिराख्नु भएको छ, त्यो भएको कारणले गर्दाखेरि गाह्रो भएर कुराकानी गर्न। ल सजित, तपाईँ के गर्नुहुन्छ?
हजुर, म आफ्नै काम, आफ्नै बिजनेस गर्छु।
व्यापारी मान्छे हुनुहुन्छ। अहिले के छ व्यापारिक, के को व्यापार गर्नुहुन्थ्यो तपाईँ?
मेरो एड एजेन्सीको पेपर छ।
अरे ओके, सो अब यतिखेर त काम ठप्प नै छ होइन, र एउटा
एड एजेन्सीको।
हजुर।
क्रिएटिभ फिल्डमा काम गर्नुहुँदो रहेछ। अहिले कतिको समय निकालेर चाहिँ भनौँ न एड एजेन्सीमा काम गर्नुहुँदो रहेछ र सो डेफिनेटली अहिले समय पनि पाइएको छ, मेबी विभिन्न ब्रान्ड्सहरूको लागि वा के को लागि सोचेर बस्नु भएको छ कि छैन?
अब अहिले वर्ल्ड वाइड नै बिजनेस ठप्प छ, सो खासै केही पनि सोचेको छैन।
तर हुन त यतिखेर फ्री टाइम छ, कहिलेकाहीँ के क्रिएट गर्न मन लाग्छ होइन, कहिलेकाहीँ स्टोरी लाइन पछि जुनसुकै ब्रान्ड आओस् न त्यो ब्रान्डलाई काम लाग्ने गरी के स्टोरी सोचौँ कि भनेर बस्ने समय पनि छ होइन, फुर्सद टन्नै छ नि त।
हो
मैले कहिलेकाहीँ यस्तो सोचिरहेको हुन्छु प्लटहरू क्या, कुनै दिन बबाल एड सोध्छु नि गरेर ठुलो ब्रान्डलाई प्याट भने टन्न पैसा लिन्छु भन्ने खालके हुन्छ
हजुर।
ओ, उहाँलाई सम्पर्क गर नि त त्यसपछि।
क्या।
सो
हो, म तपाईँलाई एकदम फलो गरेर आउँछु कि।
मलाई ओके,
हजुर।
सो सृजलजीलाई एकदमै धेरै फलो गर्नुहुन्छ र उहाँको पनि केही आइडियाजहरू छ भने चाहिँ तपाईँलाई फलोअप गर्नुहुन्छ त उहाँले।
हस्, thank you.
पक्कै पनि। तर म चाहिँ फेरि सुजाताजीको फ्यान हो कि फेरि।
ओके,
यताको फ्यान बेसी देख्यौ?
ओ नाइस। सो सजितजी,
हजुर हजुर।
तपाईँ मलाई फलो गर्नुहुन्छ? वाह, पहिला भन्नु पर्थ्यो नि, म सृजलसँग कुरै गर्नु दिँदैन थिएँ तपाईँलाई। ओके, सो अब लकडाउन अब यतो दिन भयो के अरे बितिसकेको छ होइन, सो यो लकडाउनभरि चाहिँ तपाईँले के गरेर बिताउनु भयो त घरमा?
हजुर। अहिले चाहिँ खायो, वर्कआउट गर्यो, सुत्यो, त्यति मात्र हो।
ओके, खायो, वर्कआउट गर्यो। अब कतिजनाले चाहिँ अब धेरै धेरै भिडियोजहरू बनाइरहनु भएको छ, कसैले चाहिँ मेकअप ट्युटोरियल भन्यो, कतिजनाले चाहिँ वर्कआउटको ट्युटोरियल बनाइरहनु भएको छ। सो तपाईँले त्यस्तो केही भिडियोजहरू बनाउनु भएको छ कि छैन त?
त्यस्तो भिडियो चाहिँ बनाएको छैन, तर आफ्नै इन्स्टा फेसबुकमा हालेको हाले गर्ने हो,
मलाई
ए ओके,
आफूलाई मोटिभेट गर्ने।
त तर है सची, मलाई त यस्तो आजकल यो फेसबुक हेर्दाखेरि धेरैजना होइन सिक्स प्याक लिएर निस्किन्छन् अनि धेरैजना चाहिँ मास्टर सेफै भएर निस्किन्छन् कि जस्तो पनि लागेको छ यसो।
हजुर। म चाहिँ फेरि मास्टर सेफ चाहिँ पहिलेदेखि नै हो कि।
ओ nice.
Okay, that's nice, good to know है।
I cook very well.
सो अहिले झन् समय पनि छ, मजाले नयाँ नयाँ परिकार बनाऊँ भन्ने पनि सोच हुन्छ होइन, फ्री पनि छ, हतार हुँदैन, आनन्दले बनाउन मिल्यो होइन त।
एक्ज्याक्टली.
सो त्यो छ। र सचित सुन्नुहोस् न, अब यो 2076 चाहिँ यो लास्टको 2 मन्थ्स बाहेक त्योभन्दा अगाडिको कुराकानी गरौँ। पक्कै पनि life is going as in normal pace होइन, सो पक्कै पनि 2076मा धेरै काम गर्नु भने यहाँले, त्यो मध्ये यहाँको बेस्ट मेमोरी के छ 2076को र एउटा वर्स्ट मेमोरी के छ?
76 चाहिँ फुल अफ ट्राभल नै थियो।
ओके,
एन्ड 2020 पनि त्यसरी नै स्टार्ट भएको थियो। That so many travelling plan, but अब यस्तै हो, घरमै प्लान भइरहेछ अहिले चाहिँ, from living room to kitchen, kitchen to bedroom भइरहेछ अहिले।
हजुर हजुर, ओके, अहिले चाहिँ एकदमै सर्ट ट्राभल भइरहेको रहेछ होइन।
हजुर, एकदमै सर्ट, तर
त्यो पनि कहिलेकाहीँ एकदमै लङ लाग्छ के
अब
अहिले चाहिँ लङै लागिरहेछ।
आजकल चाहिँ के,
अहिले बेडरुमबाट किचन आउन पनि एकदमै टाढा जस्तो लाग्छ।
किनभने अब हो, अब पहिला पहिला पो हतार हुन्थ्यो होइन, छिटो छिटो गयो छिटो छिटो आयो। अहिले त एकदमै धेरै टाइम छ क्या हामीसँग, हामी टेहल्ते टेहल्ते जान्छौँ होइन त।
एक्ज्याक्टली।
त्यही त।
र worst thing of 2076?
एउटा ब्याड मेमोरी भनौँ वा केही यहाँलाई मन नपरेको कुरा हुन्छ नि, केही न केही भए हुन्छ नि।
वर्स्ट 76मै ब्याड मेमोरी चाहिँ कोरोना आएको नै हो कि, किनभने हाम्रो लागि 76मा आएको हो नि त।
हो, बट असाइड कोरोना, त्यही भएर मैले लास्ट 2 मन्थ्स यता कुराकानी गरौँ भनेर भनेको कारण त्यही पनि हो, because aside corona अरू के भएको छ तपाईँको व्यक्तिगत जीवनमा चाहिँ समथिङ that you विस कि यो 2076मा नभइदिया हुन्थ्यो भन्ने तरिका सोच्नु पऱ्यो भने चाहिँ के छ त्यो कुरा एउटा?
76मा लाइक बिफोर लकडाउन चाहिँ अब वर्कआउटहरूको लागि चाहिँ अब त्यो टाइमहरू हुन्न थियो, अनि त्यो एन्डिङमा आएर चाहिँ टाइमिङ मिलिरहेको छ घरबाट, सो that अब हुन्छ नि फ्यामिली टाइमहरू and this all thing were lacking. अब यो 77मा चाहिँ विदाउट लकडाउन पनि हामी दिन सकौँ, त्यही हो।
ओके
सो एउटा रिजन मात्रै नहोस् होइन, अब घरमा टाइम दिनको लागि चाहिँ हुन्छ नि, हामीले कहिले पनि अब यस्तो भन्न नपरोस् कि हामी मसँग टाइमै छैन भनेर भन्न नपरोस् होइन त 77मा।
एक्ज्याक्टली हो, एक्ज्याक्टली। र 76मा चाहिँ 75मा चाहिँ म बाहिर इन्टरनेसनल पेजेन्टमा पनि गएको थिएँ। I wish 77मा पनि जाऊँ।
ओ सो तपाईँ के के पेजेन्टमा जानुभएको थियो?
ओके, सो
म मिस्टर इन्टरनेसनलमा गएको थिएँ कि
ओ नाइस। त्यसो भए तपाईँको सिक्स प्याक त छ होला पक्कै पनि पहिलादेखि नै।
पहिले थियो, फेरि गयो हराइरहेको छ अहिले चाहिँ कता गयो।
ओ खाना पनि पकाउनु हुँदो रहेछ, बडी पनि राम्रो रहेछ, ल ठिक छ अरे होइन।
म मेरो बहिनीहरूलाई भनिदिइरहेको छु हो।
अब म मेरो बहिनीहरूलाई भनिदिन्छु अरे होइन। Okay, thank you so much call गर्नुभएकोमा है। सो अब 77 चाहिँ एकदम राम्रोसँग बितोस् है त, यही छ हाम्रो विस तपाईँको लागि।
हस्
हस् ल, bye bye. So keep travelling once things get better है त।
Okay, bye.
Bye bye.
र ठ्याक्कै उहाँले भने जस्तै मेरो पनि I think 2076 हेर्ने हो भने चाहिँ the best thing was I did travel a lot. In fact अलिक धेरै नै घुमाइरहेको छु। सो त्यो चाहिँ खुसी लाग्यो। गुड थिङ अब 2076 that I did travel, तर नेपालभरि नै। So that was the best thing.
या 76मा चाहिँ त्यो पनि मेरो पनि राम्रै चिज थियो। के भन्नु, अस्ट्रेलिया ब्रो, के भने तिमीले तेरिका बिर्सेछ क्या सोल्टीले।
कहाँ गयो?
एनिवे, सो हामीसँग सुरजजी हुनुहुन्छ लाइनमा है, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो सुजिताजी नमस्ते।
हाई सुरजजी।
सुजिताजी नमस्ते।
नमस्ते सुरजजी, के छ हालखबर?
हजुर, ठिकै छु, राम्रै छ। तपाईँहरूको?
हाम्रो पनि एकदम ठिकठाक छ।
हाम्रो पनि सब ठिक छ।
अनि त्यहाँ अब हजुर हजुर भन्नुहोस्
यसपालि योपालि लकडाउनै हो कि के हो, लकी नै भएछ, धेरै फोन लागिरहेको छ। अरू बेला गाह्रो थियो।
है। सो हुनसक्छ सायद लकडाउनमा तपाईँ लक्की हुनुभएको पनि हुनसक्छ होइन।
हजुर, अरू बेला कति प्रयास गर्छु तर अहिले त लागिरहेको छ कि।
ठ्याक्कै टाइमिङ मिल्यो जस्तो यहाँको कल गरेको।
अनि धेरै एडिक्ट पनि भयो जस्तो लाग्यो यो कल कान्तिपुरको।
Thank you so much. अझ यस्तै भइराख्नुहोस्, जति एडिक्सन भयो त्यति राम्रो, हामीलाई त्यति फाइदा हो। तपाईँ अलिक भइराख्नुहोस् कल कान्तिपुरसँग चाहिँ। एन्ड सुरजजी सुन्नुहोस् न, अब यो बिस्केट जात्रा पनि छ होइन छिटै नै, अब सुरु त भइसक्यो होइन, तर
हजुर, बिस्कुट हजुर, सुरु त भइसक्यो तर नर्मल मात्रै गरेको छ, नर्मल मात्रै गरेको छ, नर्मल मात्रै भएको छ।
त्यही त। सो के छ अहिले त्यहाँ मान्छे निस्किराख्नु भएको छ कि छैन पूजा आजालाई भनेर?
छैन अहिले त सबै बिहान, अहिले त यहाँ मान्छे बाहिर निकालिदिएको छैन, त्यो नर्मल पूजा मात्रै गरेको छ। त्यो मेन मेन मान्छेहरू बसेर पूजा मात्रै गरेको
ओके, सो पूजा मात्र भइरहेछ, पहिलाको जस्तो भिड हुने चाहिँ छैन होइन त?
छ, भिड चाहिँ छैन अहिले। हजुर
आशा गरौँ 2 गते त्यस्तो नहोस् होइन।
हजुर हजुर,
अब 2 गते चाहिँ अन्तिम दिन छ जात्राको होइन। सो त्यो भएको कारणले
होइन हाम्रो छ गते हो अन्तिम दिन।
6 गतेसम्म।
ए सरी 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 6 गतेसम्म।
हजुर, 6 गते अन्तिम दिन। हजुर
ओके,
ओके, सो सुरजजी, अब सबैजना कलर्सहरूलाई हामी सोधी पनि रहेका छौँ होइन, जो जसले चाहिँ कल कान्तिपुर हेरिरहनु भएको छ उहाँहरू सबैजनाको लागि यो क्वेसन हो द्याट हुन्छ नि 2076मा चाहिँ अब धेरै कुराहरू भयो नि त हाम्रो लाइफमा होइन।
हजुर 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 हजुर, धेरै भयो। हजुर,
अब एउटा गुड मेमोरी, एकदमै राम्रो मेमोरी कुन चाहिँ थियो र एउटा ब्याड मेमोरी कुन चाहिँ थियो त तपाईँको?
गुड मेमोरी भन्नाले आफ्टर 4 इयर म चाहिँ घुम्न गएँ। म बिरामी थिएँ कि, सिजर आउँथ्यो होइन, त्यो चाहिँ अहिले निको भएछ।
हजुर,
अनि आफ्टर 4 इयर म घुम्न गएँ कि साथीहरूसँग,
ओहो,
4 वर्षपछि घुम्न निस्किनु भयो काठमाडौँबाट, भक्तपुरबाट 4 वर्षपछि मात्र निस्किनु भयो।
कलिगहरूसँग। हजुर हजुर, बाहिर हजुर 4 वर्ष चाहिँ ट्राभलिङ भनौँ, सानो पिकनिक जस्तो ट्राभलिङ गरेँ, त्यही हो सबभन्दा मेमोरी त।
कहाँ जानुभयो?
म यो सुकुटी बिचमा मात्र हो, धेरै टाढा पनि गएको थिएँ डक्टरै।
होइन,
तर होइन, किन भन्दाखेरि अब कतिजना मान्छेहरूले चाहिँ भन्नुहुन्छ ए भयो त्यहाँसम्म मात्रै भनेर भन्नुहुन्छ, तर जो मान्छे चाहिँ बाहिरै निस्किनु भएको छैन उहाँहरूको लागि त that is also a travel के अरे डायरी मोमेन्ट नि होइन।
हजुर, त्यो त हजुर हजुर हजुर, त्यो त मेरो बेस्ट मेमोरी भयो कि मेरो लागि। अनि राम्रो पनि भयो आफ्टर 4 इयर भएकोले।
4 वर्ष भयो। अब के छ त?
सो बोट के अरे राफ्टिङ गर्नुभयो सुकुटी बिचमा गएर?
ट्राभलिङ त होइन, हामी अब त्यसै सिम्पल घुम्न मात्रै गएँ, दिउँसो मात्रै गएको थिएँ, अनि त्यही भएर डेको
ए ओके
अब के छ त 77 सालमा कतिको घुम्ने योजनाहरू छ त अब चाहिँ?
लागि मात्र। अब चाहिँ हल्का खै अब हेर्नु, डक्टरलाई सोध्नुपर्छ, अब फलोअप गर्नु अनि सोध्नुपर्छ।
डक्टरलाई सोध्नुपर्छ। यहाँलाई के को समस्या छ सुरजजी?
त्यो सिजरको हो थियो कि पहिला।
ओके, सिजर हुन्थ्यो।
ओके, सो सिजर एट्याक्सहरू हुन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ धेरै टाढोसम्म घुम्न जान मिलेन होइन।
हजुर हजुर, हजुर हजुर
एनिवेज तपाईँलाई स्पिडी रिकभरी होस् होइन। सो जे जे गर्नु मिल्छ, जे जे औषध छ त्यो चाहिँ ट्राई गरिराख्नु होला र आफूलाई चाहिँ
हजुर, thank you. हजुर, औषधि अलिक पाउन गाह्रो हो, मैले अनि भर्खर बल्ल हिजो लागि पाएँ।
बल्ल बल्ल पाउनुभयो।
यो चाहिँ औषधि पाउनै गाह्रो छ। हजुर हजुर
पक्कै पनि हो, यो औषधिको समस्या पनि भइरहेको थियो, अस्ति सुस्ताले पनि भनिरहेको थियो होइन, द्याट अब चाहेको जुन औषधि चाहिँ हामी नियमित रूपमा प्रयोग गरिरहेका थियौँ त्यो औषधि चाहिँ अहिले पाउन गाह्रो भएको छ।
हजुर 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 पाउनु गाह्रो छ।
सो त्यो भएको कारणले गर्दाखेरि अल्टरनेट औषधि खानु परिरहेछ होइन, त्यही अनुसारको पाउनुभयो, ल खुसी लाग्यो।
हजुर, तर हिजो चाहिँ लकिली पाएँ। हजुर। अनि सुजिताजीको त्यो टिकटकमा सुजाता किन हो एउटा सोध्नु चाहेको थिएँ।
र अब
हजुर
तपाईँको टिकटक छ नि, सरी पर्सनल सोधेँ, सुजाता थियो भने छ तपाईँको नाम
हजुर, छैन, तपाईँले अर्कै हेर्नुभयो होला, मेरोमा त सुजिता नै छ टिकटकमा।
हो र? तपाईँ नै छ सरी,
तपाईँले मलाई चिन्नु भएन होला, मैले आजकल टिकटकै बनाउनु छोडिदिइसकेँ क्या।
अहिले त छोड्नुभयो, पुरानो पनि थियो सायद।
अँ अँ
अनि मेरो ब्याड मेमोरी भनेको चाहिँ अब अलिक यहाँ हल्का ममको अपरेसन गर्नु पऱ्यो, heart surgery, open heart surgery
open heart Surgery गर्नु पऱ्यो।
ए okay.
So that is the bad thing that happen in the year 2076 होइन त?
ममको अकस्मात। हजुर, त्यो चाहिँ नराम्रो, तर अपरेसन सक्सेसफुल भयो, त्यो पनि राम्रै भयो।
Yeah, she really need to care है, उहाँको हेल्थमा
okay,
हजुर हजुर,
एकदम धेरै नै केयर गर्नुपर्छ। अब खानादेखि लिएर जुन चाहिँ उहाँहरूले एक्सर्साइज गर्नुपर्ने हुन्छ त्यो सबै चाहिँ एकदमै नियमित रूपमा चाहिँ तपाईँले पनि हेर्नुपर्ने हुन्छ।
खाना चाहिँ हजुर त्यो चाहिँ अहिले पहिला उहाँले गरिरहनु भएको छ, अहिले 6 मन्थ भयो उहाँको त्यो अपरेसन भएको चाहिँ त्यति हो।
या because मेरो ड्याडको पनि अब 11 इयर्स चाहिँ भइसक्यो होइन, 11 वर्ष
हजुर,
हजुर
भइसकेको छ मेरो ड्याडको पनि अपरेसन भएको, बट स्टिल हुन्छ नि उहाँले चाहिँ अझै धेरै नियमित रूपमा चाहिँ अब के अरे चेकअपदेखि लिएर एक्सर्साइजदेखि लिएर खानेकुराहरूमा चाहिँ एकदम धेरै नै बारी राख्नुपर्ने हुन्छ क्या है।
हजुर हजुर हजुर, त्यही हो। अनि मैले हिजो अस्ति फोन पनि गरेको थिएँ हस्पिटलमा, अहिले त आउनु मिल्दैन, पछि आउनु भन्नुभएको थियो डक्टरले, त्यही औषधि खाइराख्नु भन्नुभयो कि।
ए
ओके, सो रेगुलर चेकअप थियो यहाँको अहिले चाहिँ।
हजुर, रेगुलर चेक, हजुर
ओके, सो अब जो डक्टरलाई हेरिराख्नु भएको थियो, जो फिजिसियनलाई भेटिराख्नु भएको थियो, पक्कै पनि उहाँलाई नै कन्ट्याक्ट गर्नुहोस् होइन। र
हजुर, उहाँलाई कन्ट्याक्ट गरेको थिएँ, अनि त्यही रेगुलर चेक औषधि चाहिँ खाइराख्नु, पछि मात्रै आउनु भयो।
ए ओके।
ओके, ल सुरजी, हजुर है, so thank you so much for sharing.
मेरो त्यही हो, राम्रो मेमोरी र नराम्रो मेमोरी दुइटा हो। हजुर, thank you, welcome.
घुम्न जानुभएछ यो 70 सालमा पनि,
हजुर, अनि भोलि मेरो बर्थ अफ डेट पनि हो कि न्यु इयरमा तपाईँ।
ओ बर्थडे,
ओहो ल यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि छ एडभान्समै होइन।
हजुर, ह्याप्पी न्यु इयर नि तपाईँ।
भोलि पनि फोन गर्नुहोस्, हामी यहाँलाई भोलि पनि विस गरौँला।
तपाईँलाई पनि एडभान्स, तपाईँलाई पनि दुईजनालाई advance happy new year.
हस्
ल हाम्रो तर्फबाट नि happy birthday to you in advance है सुरजजी।
Thanks thanks thanks.
हस्, thank you so much Sureshji.
ल thank you, bye bye.
Okay, bye.
र जसले यतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ पक्कै पनि यहाँले पनि हामीलाई लेख्न सक्नुहुन्छ फेसबुकमा, हामी फेसबुकमा पनि लाइभ छौँ। सो त्यहाँ मेसेज पठाउन सक्नुहुन्छ भने साथसाथै यहाँले चाहिँ फोन पनि गर्न सक्नुहुन्छ। र आज चाहिँ एकदम सरल प्रसङ्गमा हामी कुराकानी गरिरहेका छौँ र that is about the year 2076 होइन। सो 2076 साल सायद कसैको लागि निकै नै राम्रो भयो होला, निकै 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 नै राम्रो भयो होइन, कसैको लागि चाहिँ सायद सोचे जस्तो भएन होला, जुन जुन योजना बनाउनु भएको थियो यो वर्षमा चाहिँ म यो गर्छु त्यो गर्छु भनेर, सायद ती सोचेको जस्तो कामहरू भएन होला। र सायद you guys must have been getting offer like 70 सालमा चाहिँ के गर्छु, 2020 मेरो बवाल हुन्छ भनेर, but start has been very bad of 2020 होइन। हामी पनि एक्साइटेड थियौँ यो 2020 लिएर, म त झन् स्पेसली एक्साइटेड थिएँ किनभने यति धेरै स्पोर्टिङ इभेन्ट्सहरू थियो होइन। I follow sports a lot होइन। सो त्यो भएको कारणले गर्दाखेरि एकदम खुसी लागिरहेको थियो, टन्नै थियो नि त, there were lot of sporting events happening होइन।
हो,
युरो थियो, अहिले भइरहेको आइपिएल हेर्न पाइराखेको हुन्थ्यो क्रिकेटको होइन, क्रिकेटको आइपिएल हुन्थ्यो, युरो कप हुन्थ्यो, अनि त्यसपछि ओलम्पिक्स पनि लाइन्ड अप थियो, अनि T20 cricket पनि थियो यार। अस्ति छिटो त त्यो एउटा बक्सिङ म्याच पनि थियो, कबिब र कसको कस्तो सब छुट्यो होइन। सो धेरै स्पोर्टिङ सब अब यतिखेर कबिब हेर्न नपाएर खालि कबाब भइरहेछ, कबाब मात्रै खाइराखिएको छ घरमा होइन।
कबिब कबाब सबै भयो, कबाब भइरहेछ।
So anyways that's it. So let's have a break from this COVID र त्यही अनुसार कुराकानी गरौँ। बेस्ट थिङ भनिहालेँ मलाई चाहिँ, I think the best thing about 2076 was धेरै ट्राभल गरेँ, त्यो भएको कारणले गर्दा धेरै सिकेँ, देखेँ होइन। सो देखेर पनि धेरै सिकिन्छ, एक्सपिरियन्स राम्रो राम्रो भयो। सो त्यो भएको कारणले गर्दा 2076को चाहिँ year has been quite good towards the end नै रमाइलो भयो मलाई चाहिँ 2076को एन्डतिरबाट, because त्यो टाइमबाट चाहिँ I travel more with my family, त्यसपछि अफिस वर्कको लागि, and even the work was exciting, यता क्रिकेट एन्ड अल होइन। So I had a pretty much okay yeah 2076, not Baba great years होइन, तर I think it was a good year for me.
Okay, so अब के अरे मेरो मेमोरी भन्नु पर्दाखेरि चाहिँ 2076 अगाडिसम्म चाहिँ म एकदमै सिङ्गल थिएँ, अनि त्यसपछि चाहिँ 2076 पछि चाहिँ डबल भएँ।
छ
So that can be a के अरे good memory and a bad memory क्या।
what is single and double year?
बिहा भयो नि त ब्रो, बुझ न, के बुझ्दैन रहेछ यो सिङ्गल मान्छेहरूले, त्यसो यस्तो कुरा केही बुझ्दैन कि। एनिवे, सो अहिलेको लागि चाहिँ we are heading towards song होइन। सङपछि एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ अनि त्यसपछि चाहिँ फेरि फर्केर आउनेछौँ। हामीसँग कति धेरै मेसेजेसहरू आयो कि, सो मेसेज पढ्ने हो।
पढ्दै नि त, पढ्दै पढ्दै ल।
ल आसनाजीको पहिला मेसेज पढ्छु है। हेयर ओन्ली फर सुजिता दिदी, looking red queen. Thank you very much आसनाजी।
र हाम्रो मिनाजीले चाहिँ हात जोडेर नमस्कार भन्दै हुनुहुन्छ, दिपेशजी हुनुहुन्छ उहाँले पनि नमस्ते भन्दै हुनुहुन्छ, अनि अनिलजीले चाहिँ सुस्ता the what women want भन्दै हुनुहुन्छ। Okay, women want lots of things. So Milanji हुनुहुन्छ, भीम आलेजी हुनुहुन्छ, उहाँहरू सबैजनाले चाहिँ न्यु इयरको लागि चाहिँ सबैजनाले शुभकामना दिइरहनु भएको छ। सो अनि एनडीजी हुनुहुन्छ, म चाहिँ यो कार्यक्रम हरेक दिन हेर्ने गर्दछु, सुरज सिंह ठकुरी दाजुले चलाउनु भएकोदेखि अहिलेसम्म हेर्ने गरिरहेको छु, मलाई यो कार्यक्रम एकदमै मनपर्छ अनि हजुरहरू पनि मलाई साह्रै नै मनपर्छ, सधैँ अरू मान्छेहरू पनि यो कार्यक्रम हेर्ने सल्लाह दिन चाहन्छु भन्दै हुनुहुन्छ। एकदमै राम्रो सल्लाह दिनु भइरहेको रहेछ, धेरै धेरै धन्यवाद। र त्यसै गरी हाम्रो पुष्करजी हुनुहुन्छ, पिङ्कीजी हुनुहुन्छ, सुदीपजी हुनुहुन्छ, कतिजनाले चाहिँ हेरिरहनु भएको रहेछ र बाँकीको मेसेजेसहरू चाहिँ हामी अहिले एकछिनमा पढ्छौँ है। सो अहिलेको लागि चाहिँ we are heading towards a song.
Welcome back. In fact, there's a lot of message here. धेरैजनाले मेसेज पढिरहनु भएको छ, हामी त्यो पनि हेर्दै थियौँ होइन। मेरोमा फ्यु मात्रै लोड भएको छ किनभने बिचमा एकछिन स्टप भएको थियो मेरो फोनमा। सो त्यो अलमोस्ट सबै मेसेजहरू छन् होला होइन, सबै पढ्दै। सो मिनादी कार्यक्रम हेर्दै हुनुहुन्छ, मिनादी यहाँलाई धेरै नमस्ते है, धेरैभन्दा नि एउटा ठुलो नमस्ते। ल यस्तो हात पनि जोड्नु भने ल दिनु नमस्ते तपाईँलाई, हातमा फोन थियो।
हामीले हाम्रो दुई हात जोडेर तपाईँलाई नमस्ते गरिरहेछौँ। सो हाम्रो के अरे मयङ्कजी हुनुहुन्छ, उहाँले पनि ह्याप्पी न्यु इयर दादा दिदी भन्दै हुनुहुन्छ, अश्विनजी नमस्ते भन्दै हुनुहुन्छ, अनि के अरे दिलोचनजी हुनुहुन्छ, उहाँले पनि ह्याप्पी न्यु इयर भनिरहनु भएको छ, अश्विनजी हुनुहुन्छ, उहाँले ह्याप्पी न्यु इयर भन्दै हुनुहुन्छ, र बाबु किरणजी हुनुहुन्छ, उहाँले पनि
नमस्कार, म किरण भन्नुभएको छ, धनकुटाबाट हुनुहुन्छ उहाँ चाहिँ। नयाँ वर्ष सँगसँगै नयाँ र राम्रा कुरा अवश्य सिक्दै गइन्छ। मुख्य कुरा नयाँ वर्षसँगै विगतमा आफूले गरेका खराब र आफूमा भएका खराब कुरा त्याग्न सकियोस्, त्यही शुभकामना सम्पूर्ण नेपाली मनहरूलाई भनेर वर्ष 2077 को शुभकामना दिनुभएको छ। र सन्देश खतिवडाको मेसेज छ, here only for Srijal दाई भन्ने मेसेज पठाउनु भएको छ।
ए सुस्ता दिदी भन्दै हुनुहुन्छ। ओके, सो यही भन्दै हामीसँग कलर हुनुहुन्छ।
Okay, thank you. Okay, Phanindra र भीमको मेसेज चाहिँ हामी एकछिनमा पढ्छौँ होइन। So Phanindra Bhim keep watching the show, हामी एकछिनमा यहाँको मेसेज पढ्छौँ। वेल, कल आउनु भएको छ यतिखेर, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
हेलो
हेलो,
हजुर नमस्ते, को बोल्नुभयो कहाँबाट?
म पोखराबाट सौगात जोशी।
ओहो सौगात ब्रो, what up, धेरै समयपछि फोन लाग्दैछ यहाँको
हजुर, मैले आज हेरेको नि, यस्तो फोन गरेको, फोन लाग्यो।
है। म त चिन्छु, सुजिताले चिन्दैन, हेर्नुहोस् न खराब बानी के।
होइन, उहाँले चिन्नुहुन्छ।
ल भन, हाम्रो सौगातजीको बारेमा केही कुरा बताउ ल तिमी।
सौगातजी, अनि
हजुर।
बताउ न पहिला तिमी के त्यो तपाईँ सौगात तपाईँ एकछिन नबताउनु, उसले तपाईँको बारेमा बताउँछ पहिला, अनि त्यसपछि हामी बल्ल कुराकानी बढाउँछौँ।
पोखरामा के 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 भइरहेछ त?
ल भन हाम्रो सौगातजीको बारेमा,
के सौगातजी पोखराबाट भनिरहनु भएको छ त?
अनि त्यो बाहेक अरू।
सौगातजी
हजुर।
हेर्नु न मलाई सृजलले के के गर्छ।
ए हो।
सौगातजी पोखरामा के छ त हालखबर?
हजुर।
पोखराको हालखबर
सब ठिक, सब ठिक छ।
स्याड छ।
सब ठिक छ?
हजुर।
सो लकडाउन कतिको सबैजनाले मानिरहनु भएको छ त त्यहाँ?
लकडाउन मानिराख्नु छ।
सबैजनाले मानिरहनु भएको छ है?
हजुर।
मैले त अस्ति त्यो एउटा पिक्चर एकदम ट्रोल पनि भइरहेको, भाइरल भइरहेको पनि देखिरहेको थिएँ। पोखराको जुन चाहिँ लेक साइड थियो नि, त्यहाँनिर मान्छे नभएर टन्न भैँसीहरू हिँडिरहेको थियो क्या, भैँसी अनि त्यतिखेर एउटा मान्छेले एकदमै मजाक पनि गरिराख्नु थियो, ऊ ल गयो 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 त्यहाँबाट हेर यो फरेन देशको नेसनालिटी गयो, यो अर्को देशको नेसनालिटी गयो भन्दै हुन्छ नि, त्यसरी मजाक बनाइराख्नु थियो।
हजुर। ए हजुर। हो।
रमाइलो जोक थियो। अब एभ्रिवेयर सट डाउन यतिखेर होइन। र सौगात तपाईँ यसै पनि त्यति धेरै त निस्किनु हुन्न थियो पछिल्लो समयमा होइन, अहिले कसरी बिताइराख्नु भएको छ, के दिन कतिको प्रोडक्टिभ बनाइराख्नु भएको छ?
हजुर। हजुर। मेरो प्रोजेक्ट पनि गइरहेको छ।
अह, के गर्नुहुन्छ?
जस्तो आजकल किताबहरू पढ्न थालेछु अनि त्यस्तै त्यस्तै।
आहा, नाइस
ओके, सो धेरैजना मान्छेहरू चाहिँ अब अथर भएर पनि निस्किन्छन् होला होइन? कतिजना मान्छेहरू चाहिँ अब किन हजुर
म नि पोइम लेखौँ कि सोचिरहेको छु कि यही बेला।
नाइस नाइस, लेख्नुहोस् लेख्नुहोस्।
है होइन, किनभने अफकोर्स हामीसँग कति धेरै टाइम हुँदैन थियो नि त आफ्नो फिलिङ्सहरू के अरे बुझ्नको लागि या त अरूको फिलिङ्स बुझ्नको लागि होइन, त्यो वर्ड्सहरूमा कोर्नको लागि टाइमै हुँदैन थियो। आजकल त टाइमै टाइम छ कि लेख्नु भए पनि हुन्छ।
इनफ। हजुरको पनि इनफ टाइम छ नि होइन, मोमोहरू।
है मोमो बनाएर हामी खाएर चटामरी खाइसकेको छौँ हामी।
लुडो खेल्दै अर्को प्रो।
सो अहिले छ, अब अहिले चलिरहेको छ सबैजनाको फ्री समयमा के गर्ने होइन। So I think this has been a time to bond with the family as well. So अब घरमा सबैजना सँगै बसेर खाना पकाउँदा सँगै खाँदाखेरि पनि अब पहिलाको भन्दा अहिले चाहिँ अब फ्यामिलीमा पनि बन्ड राम्रो भएको छ भन्ने चाहिँ विश्वास गर्छु धेरै परिवारमा होइन।
हजुर।
सो त्यो पनि छ। र सौगात, अब 76 सालकै कुराकानी गरौँ, बेस्ट थिङ के भयो लाइफमा 76मा चाहिँ बेस्ट थिङ के भयो यहाँको?
हजुर। त्यही ट्राभल नै हो मेरो त।
ट्राभलिङ हो, कहाँ जानुभयो र कस्तो थियो, एकदम मेमोरेबल चाहिँ कुन चाहिँ ट्रिप थियो?
लाइक ट्राभल भन्नाले त्यही त्यस्तो टाढो त होइन, जस्ट नजिक नजिक, तर नयाँ नयाँ प्लेसहरू।
ओके, सो यो 2076को सबैभन्दा राम्रो कुरा भ्रमण थियो, नराम्रो कुरा के थियो यहाँलाई नभइदिए भए हुन्थ्यो 2076मा भनेर?
हजुर, त्यस्तो केही पनि छैन, जे भयो ठिक छ टाइपको।
के पनि छैन, एउटा कुनै एउटा सानो कुरा के चित्त नबुझेको
त्यही त बिचमा चाहिँ अलिकति हेल्थलाई उस गरेको थिएँ, नेग्लेक्ट गरेको थिएँ आफ्नो हेल्थलाई के।
केलाई?
हेल्थलाई।
ओके,
अनि पछि त फेरि ट्र्याकमा लिएर आइहालेँ, अनि अहिले गुड चलिरहेको छ।
अब सृजलले सोधे अनुसार त केही त नराम्रो भयो होला नि, अब के खोताली खोताली निकाल्ने, धारा बिग्रियो रे, सावर बिग्रियो रे, त्यो पनि भन्ने हो क्या अब, होइन भने?
अब के न के हुन्छ, बिर्सिन्छ नि त, अनि झट्ट अहिले कुराकानी गर्दाखेरि याद आउँछ। जस्तो उहाँले भन्नुभयो हेल्थको बारेमा मैले केयर गरेको थिइनँ, सायद धेरैजनालाई पनि फिल भयो होला उहाँले अहिले भन्न साथ, जस्तो म होइन, मैले पनि खासै हेल्थको त्यति साह्रो राम्रोसित केयर चाहिँ गरेको छुइनँ, I to know that होइन। र मैले पनि केयर गर्नुपर्ने चाहिँ एकदम धेरै भइसकेको छ, हाई टाइम भइसकेको छ। So I think I do that too. र तिमी भन अब अरू।
ओके, सो अब के दुईवटा ब्याड, एउटा ब्याड थिङ र एउटा गुड थिङ त भन्नुभयो। अब 2077मा चाहिँ अब केही प्लान्सहरू छ होला नि त तपाईँको?
77मा खै अब हेरौँ जे हुन्छ त्यही टाइपको। जे
So go with the flow टाइपको चाहिँ गरिरहनु भएको छ, त्यस्तो प्लान गर्नु भएको छैन?
त्यस्तो प्लान गरेको थिएँ नि त, एउटा दुइटा काम बाँकी छ, त्यही भ्याएपछि फेरि गुड नै गइरहेको छ।
ओके, सो यहाँलाई शुभकामना छ, जसोसुकै परिस्थिति होस् राम्रोसित बस्नु होला होइन,
ओके,
हजुर,
and take care of yourself. Saugat, so अहिले हामी छुट्टिन्छौँ है त।
ए हस् ल, thank you.
हस्, thank you so much for calling, bye bye.
bye bye.
So yeah, good things. मलाई पनि त्यो याद आयो क्या, हेल्थ चाहिँ एकदम अनहेल्दी भयो। त्यसपछि म फेरि काठमाडौँ फर्केपछि अलिकति हेल्दी हेल्दी हुने ट्राई गरेको थिएँ। This was during जब म फ्यामिलीसँग मुक्तिनाथ गएको थिएँ नि त, गाडी साडी रोक्यो होइन, पहिला त हिँड्ने ओर्ने पनि बानी थियो। सो अरे मुक्ति सुन न, मुक्तिनाथ कहाँ भन्यो, त्यहाँ अलिअलि हिउँ परिरहेको छ होइन, यसरी सकिहाल्छु नि भनेर भइसक्यो। खासै त्यस्तो स्टिप उकालो पनि होइन कि पनि थिएन त्यस्तो, अब आधा बाटो त गाडीमै गइयो के थिएन जस्तो, त्यो त सकिहाल्छु नि। हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ, एकैछिन त सास फुल्न थाल्यो, फ्या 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 मुटु निस्केला जस्तो भयो नि, एकैछिन बसेँ, जुत्ता सुत्ता सबै थोक जुत्ता सुत्ता बसेँ एकैछिनमा, अनि सास फुल्न थाल्यो।
जुत्ता लगाएर गएको भए पो तर सजिलो हुन्थ्यो, बोसो लगाएर गएपछि कहाँ हुन्छ त?
त्यस फेरि अलिकति मात्रै जुत्ता again then I thought कि oh no, this is bad, so I think we should need to take care of health, specially me भन्ने चाहिँ त्यतिखेर फिल भएको थियो।
मैले यो कुरा नि होइन 2074देखि नै सुन्दै आएको उसको मुखबाट। सो अहिले त्यति साह्रो केही चेन्ज भएको छैन क्या खास गरी।
ए म मुक्तिनाथ पहिलोचोटि नै लास्ट इयर गइरहेको छु, ए यही वर्ष गएको छु भने कसरी पहिला चिन्थ्यो?
नो, म हेल्थ इस्युजको कुरा गरिरहेको छु। म अर्को समरमा म मेरो यस्तो दामी बडी बनाउँछु, तिमीहरूले त मलाई हेरेर यस्तो जेलस फिल गर्छस् होइन, you will के अरे fall in love with my body यान त्यान भन्ने चाहिँ मैले 2074देखि नै सुन्दै आएको हो होइन।
तर त्यो त अब मेरो तैँलेदेखि रेजोल्युसन हो नि त त्यो, कहिले पनि सिद्धिँदैन। सो एनिवेज, हाम्रो कल आउनु भएको छ, उहाँ स्वागत गरौँ। हेलो,
हजुर नमस्कार हजुर।
नमस्ते नचिजी, के छ हालखबर?
हजुर ठिकै छु। अनि तपाईँहरू आराम हुनुहुन्छ?
एकदम ठिकठाक, आरामै छौँ। ल सोध तिम्रो प्रश्न।
सो अब भनौँ न अघिदेखि हामी त्यही नै क्वेसन सोधिरहेको छौँ, प्रश्न त त्यही नै हो होइन। 2076को चाहिँ एकदमै एउटा राम्रो मेमोरी र एउटा ब्याड मेमोरी के छ त नुचितजी तपाईँको?
अब यो 76मा चाहिँ राम्रो भन्दा पनि मेरो लागि त खोइ मैले त राम्रो त्यस्तो के भयो मेरो आफ्नो पर्सनल लाइफमा भन्नुहुन्छ भने चाहिँ
त्यही पर्सनल लाइफकै कुरा गरे हामीले।
त्यही तपाईँकै पर्सनल लाइफको।
एकदम दुःखद बित्यो मेरो त।
किन?
यो वर्षमा मैले आफ्नो जन्मदिने आमालाई गुमाउनु पुगेँ होइन।
ओहो,
भोलि ठ्याक्कै 5 महिना हुँदैछ।
हजुर।
अनि त्यसपछि मेरो सानो मम्मीको छोरा भाइ भनौँ न होइन, भाइ पनि मैले गुमाउनु पुगेँ। अब त्यसपछि यो दुईवटा घटनाले चाहिँ साह्रै दुःखद भयो होइन।
पक्कै पनि अब एकदम नजिकको मान्छे, स्पेसली अब जन्मदिने आमा र त्यसै गरी आफ्नो कजन भाइ गुमाउनु चाहिँ अब एकदमै दुःखद समाचार हो होइन।
हजुर
अब हामीलाई पनि सुन्दाखेरि दुःख लाग्यो यहाँको लागि।
हजुर हजुर
सो अब this is life होइन, अब यसरी नै बित्दै जान्छ, कोही अगाडि कोही पछाडि, त्यही नै हो।
हजुर हजुर हजुर
But ultimately life is all about life and death होइन। र यो बिचमा चाहिँ हामी के गर्छौँ that is gonna be more important.
हजुर
So आशा छ यो आउने वर्ष 70 चाहिँ यहाँको लागि राम्रो बितोस् होइन, र यहाँको आमाको जे जे मनोकामना थियो, जे जे इच्छाहरू थियो, त्यो चाहिँ कुन हदसम्म यहाँले पुरा गर्न सक्नुहुन्छ, उहाँको सायद केही गर्ने इच्छा थियो भने चाहिँ त्यो पुरा गरिदिनुहोस्।
हजुर हजुर
त्यो गर्नुभयो भने सायद यहाँलाई खुसी महसुस हुन्छ होला पक्कै पनि होइन।
हजुर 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 त्यो अब गर्नै पर्छ हामीले, अब आफ्नो कर्तव्य पुरा गर्ने हो।
हजुर,
अब उहाँको भौतिक शरीर नभए पनि अब उहाँलाई हामीले सम्झिन त सक्छौँ होइन।
पक्कै पनि।
यो दुःखद समय हो, अब यो सबैलाई पर्ने पनि हो, यसलाई चाहिँ बढी डिपली हामीले सोच्नु पनि हुँदैन भन्छु म चाहिँ होइन।
हजुर हजुर।
जे हुनु हजुर हजुर हजुर
यस, रोएर सम्झिनु भन्दा चाहिँ बरु जे जे हुन्छ नि कुराहरू उहाँले सिकाउनु भएको छ, जे जे राम्रो चिजहरू उहाँले सिकाउनु भएको छ होइन, त्यही कुराहरू र उहाँको जुन चाहिँ एकदमै राम्रो मेमोरिजहरू थियो त्यही मेमोरिज अगाडि लग्नु पर्यो नि त हामीले होइन, खुसीको साथमा।
हजुर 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 हजुर। अब त्यस्तै गरेर अनि अर्को भनेको चाहिँ अब यो मेरो पढाइमा चाहिँ मैले निरन्तरता दिइरहेको छु होइन।
र हजुर, निकै राम्रो।
अब अर्को चाहिँ नि अब यो साहित्य क्षेत्रमा भयो, अनि यो लेखन यात्रामा चाहिँ म अगाडि बढी नै रहेको छु।
हजुर।
अब त्यसकारण चाहिँ अब आफूले गर्न खोजेको कुरा चाहिँ कुनै पनि कुरा चाहिँ अब नआत्तिकन भनौँ, सङ्घर्ष गर्दै अगाडि बढ्न सकियो भने, समयको ख्याल राख्दै अगाडि बढ्न सकियो भने राम्रो हुन्छ भन्छु म चाहिँ होइन।
हजुर। हो।
अब अहिले यो जुन अहिले कोरोना पनि यही वर्षमा आयो नि त, यो त सबै
हजुर
हजुर।
नेपालीहरूको लागि एकदम दुःखद कुरा हो होइन।
हो, विश्वभरि सबैको लागि दुःखद कुरा छ यो चाहिँ होइन।
म हजुर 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 हजुर। अब म यसमा सानो एउटा तपाईँको कविता जस्तो सानो एउटा रचना पनि छ, म सुनाउन सक्छु
स्योर, हस्, डेफिनेटली।
हजुर, भन्नुहोस्।
ल
है। यो शीर्षकै कोरोनाबाट बचौँ भन्ने छ,
हस्, ल सुनौँ।
ल म काउन्ट डाउन दिन्छु है त।
थोरै छ म। हजुर हस्।
1 2 3 गो।
म नेपाली मेरो देश महान, म नेपाली मेरो देश महान, जुनसुकै धर्म वर्ण लिङ्ग जात सबै समान। जाग उठ हे नवजवान, कोरोनाको गरौँ समाधान, हात धोौँ मास्क लगाउँ घरमै बसौँ छोडौँ अन्य काम। जाग उठ हे नवजवान, कोरोनाको गरौँ समाधान, हात धोौँ मास्क लगाउँ घरमै बसौँ छोडौँ अन्य काम। साना साना नानीलाई नैतिक शिक्षा प्रयोगात्मक परीक्षा ल्याउँ घरमै, कोरोनाबाट बच्न सिकाउँ स्वर्ग हुन्छ यहीँ। भाइरसबाट धेरै मरे धेरै घाइते छन् यहाँ, स्वास्थ्य कर्मीको आदेश मानौँ घर नै स्वर्ग हो यहाँ। हात धोौँ मास्क सेनिटरी लगाउँ दूरी कायम गरौँ भाग्छ भाइरस यहाँ। बिना काम बाहिर नजाउँ घरमै बस्नु जाति। सम्मान गरौँ माया गरौँ विदेशबाट स्वदेश आएका नेपालीहरूलाई साथी। रोगको लक्षण देखिएमा सम्पर्क राखौँ समयमै स्वास्थ्य संस्थामाथि। रोगको लक्षण देखिएमा सम्पर्क राखौँ समयमै स्वास्थ्य संस्थामाथि। यति नै हो।
ल, निकै राम्रो, एकदम सन्देशमूलक थियो होइन, मजाले लेख्नु भएको रहेछ राम्रो तरिकाले होइन।
Very nice.
यो भर्खरै लेखेको हो, आज भोलि मात्रै लेखेको हो, 2 दिन अगाडि लेखेको हो मैले यो।
ल, राम्रो लाग्यो हामीलाई होइन। फेसबुकमा पनि लेखेर हालिदिनुहोस् यहाँको रचना होइन, सायद धेरैले पढ्नु पनि हुन्छ, सायद वाचनै गरेर एउटा भिडियो नै बनाउनुहोस् न होइन, एउटा भिडियो बनाएर हाल्नुहोस् न आफ्नो फेसबुकमा यसरी मजाले कविता नेरेट गरिरहेको होइन।
हजुर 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 हजुर
र it's नाइस, एकदम राइममा पनि छ होइन, मलाई राम्रो लाग्यो।
हजुर हजुर
या किन भन्दाखेरि मान्छेहरूलाई अब यसरी बोलेर सन्देश दिनुभन्दा पनि होइन, गीतमा के अरे सन्देश या त हुन्छ नि एउटा भिडियो बनाएर हुन्छ नि त्यो म्युजिकल्ली चाहिँ कोही मान्छेहरूलाई सम्झाउनु पर्छ भने चाहिँ त्यसरी सम्झाउँदाखेरि चाहिँ उहाँहरू एकदमै राम्रोसँग सम्झिनुहुन्छ अरे क्या होइन।
हजुर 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 हजुर
सो किन भन्दाखेरि अब हामीले यतिकै पढ्दाखेरि र हामीले के अरे गीतमा जब सुन्छौँ भने त्यो गीत चाहिँ एकदमै धेरै नै राम्रोसँग याद हुन्छ नि त हामीलाई किताबमा पढ्नुभन्दा चाहिँ कि, त्यही भएर।
हजुर हजुर हजुर
एनिवे,
यस्तै रचनाहरू गरिराख्नुहोस्, लेखिराख्नुहोस् होइन, खुसी लाग्यो।
हजुर हजुर
सो अलिकति साहित्यमा पनि यहाँले धेरै रुचि रहेछ, त्यो भएको कारणले गर्दाखेरि अलिकति समय त झन् पर्याप्त छ पढ्नको लागि होइन, विभिन्न लेख पढ्नको लागि।
हजुर। यो समय त अहिले जुन यो लकडाउनको समयमा भने अब यो लेखहरू लेख्ने, कविताहरू लेख्ने अब सबै क्षेत्रका लागि अवसर पनि हो भन्छु म होइन। तर सदुपयोग गरौँ, आफू बसौँ, अरूलाई पनि बचाउँ भन्ने चाहिँ हामीले चाहिँ भावना राख्नुपर्छ होइन।
पक्कै पनि। True true true, very true. So sir, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर।
हजुर
सो आशा गर्छौँ 70 साल यहाँको निकै राम्रो बितोस्, जे जे मनोकामनाहरू छन् ती चाहिँ पुरा हुने यहाँको है त। अहिलेलाई चाहिँ हामी
हजुरलाई पनि हजुर दुईजना अर्थात् टेक्निसियन साथीहरू अरू चाहिँ यो जो जसले देश विदेशबाट हेरिरहनु भएको छ उहाँहरू सबैलाई, सम्पूर्ण नेपालीहरूलाई चाहिँ यो आउने नयाँ वर्ष 2077 सालको चाहिँ नि सुख शान्ति र दीर्घायुको उत्तरोत्तर कामना गर्दछु म।
हजुर, हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद।
हस्, bye bye.
So guys, call us, numbers are 5192002 or 5192003. And if you have any plans of meeting up with your families, कोही नजिकै बस्नुहुन्छ भने, कसै घरमा जाने रमाइलो गर्नु छ भने चाहिँ maybe not this time है। हामीले त यति धेरै न्यु इयर्सहरू सेलिब्रेट गर्छौँ, सो त्यो भएको कारणले गर्दाखेरि maybe let's not do it this time होइन, and do it some other time.
या
अब yeah, take care of yourself because health comes first होइन। सो यो भनि पनि रहेको छौँ। त्यसै गरी आज नयाँ समाचार पनि सुन्नुभयो, नयाँ 3जना व्यक्तिलाई चाहिँ देखिएको छ होइन। सो त्यो चाहिँ वीरगन्जमा छ यतिखेर र बढ्नै राख्दो छ। अब आशा गरौँ योभन्दा चाहिँ धेरै स्प्रेड हुँदैन। एक हिसाबले हेर्ने हो भने नेपालमा जति पनि सङ्क्रमितको केसेस छन् त्यो चाहिँ कम्पेरिटिभली अरू देशमा भन्दा हाम्रो देशमा चाहिँ फैलिने रेसियो चाहिँ अलिकति कम छ। त्यो भनिसकेपछि चाहिँ हामी सबैजना चाहिँ नियम पालना गरिरहेका छौँ, घर बसिरहेका छौँ भन्ने कुरा पनि बुझ्छौँ। तर केही समयमा चाहिँ फेरि हामी अटेरी गरिरहेको पनि समाचारहरू सुनिरहेको हुन्छौँ, देखि पनि रहेको हुन्छौँ सामाजिक सञ्जालमा। सो त्यो चाहिँ नबढोस् होइन। सो यसरी हामी सबैजना मिलेर चाहिँ यतिखेर we fighting it very well भन्ने हो भने होइन, नभए धेरै बढिसक्यो नि त। सो जुन रेसियोमा बढिरहेको छैन, नियन्त्रण भइरहेको छ, त्यो हेर्ने हो भने चाहिँ हामी नेपालीहरूले चाहिँ डेफिनेटली पनि we working together on this र घरबाट बाहिर ननिस्केको कारणले गर्दाखेरि सङ्क्रमितको रेसियो पनि निकै नै कम भएको छ। त्यो चाहिँ मलाई खुसी लागिरहेको छ है।
र के अरे अब आज हेर्ने हो भने चाहिँ होइन, आज चाहिँ अलिकति के अरे काठमाडौँ भ्यालीमा चाहिँ अलिकति के अरे धेरै भेहिकल्सहरू देखेको थिएँ मैले होइन, र धेरैजना मान्छेहरू पनि बाहिर हिँडिरहनु भएको थियो। र के अरे यो हेर्दाखेरि चाहिँ यस उहाँहरू चाहिँ अब सिरियसली नै हुन्छ नि, अब केही काम परेर नै निस्किनु भएको होला भनेर चाहिँ हामी आशा गरेका छौँ। र भोलिको दिनदेखि चाहिँ अब भोलि अब न्यु इयर रहेको छ, अब कतिजनाले चाहिँ धेरै प्लान्सहरू बनाइसक्नु भएको छ होला। सो अब योभन्दा अगाडिको वर्षमा हामी साथीभाइहरूसँग बाहिर गएर धेरै के अरे रमाइलो गऱ्यौँ, धेरै न्यु इयर्सहरू मनायौँ होइन। सो योपालि चाहिँ घरमै बसेर घरको आँगनमा आफ्नो परिवारहरूसँग चाहिँ बरु आफ्नो परिवार बाहेक अरू कसैलाई पनि नभेट्नु होला, बाहिर कसैसँग पनि भेट्न नजानु होला, या त भेट्न आएको मान्छेलाई पनि घरमा ननिम्त्याउनु होला भन्न चाहन्छौँ। घरमै बस्नुहोस्, बरु हुन्छ नि घरमै एकदमै रमाइलो गर्नुहोस् के होइन।
ट्रु। सो फणिन्द्रजीको मेसेज छ यहाँनिर, उहाँ के भन्छ, दुवैजना नमस्कार, समग्रमा ठिकै भयो, जसो जस्तो पीडा लुकाएर विगतको समयलाई बिर्सन खोज्दैछु, तिमीले छोडी गएको प्रेमको निशानीलाई हुर्काउँदैछु, सोचे जस्तो कहाँ हुँदो रहेछ र भनेर भन्नुभएको छ। Well okay, this is very sad to hear होइन, एकदमै दुःख लाग्यो फणिन्द्रजी यो सुनेर चाहिँ। जीवनलाई अगाडि बढाउनुहोस् र त्यही अनुसार तपाईँको सन्तानलाई पनि हुर्काउनु होला र आशा छ तपाईँ, आशा छ होइन, I'm sure that you'll be a very great parent, एकदमै राम्रो बुवा हुनुहुन्छ र त्यही अनुसार आफ्नो छोराछोरीलाई हुर्काउनु होला। र भीमजीको पनि मेसेज छ, मलाई पनि एकदमै मनपर्ने कार्यक्रम हो कल कान्तिपुर, तर समयले साथ पाउँदैन, ड्युटीले गर्दाखेरि आज चाहिँ लाइभमा हेर्नु पाउँदा अति नै खुसी लागेको छ, जे कल कान्तिपुर भनेर मेसेज पठाउनु भएको छ। नमस्ते, सलाम छ, सधैँ यसै गरी नै हेर्न पाइराखौँ भनेर भन्नुभएको छ। डेफिनेटली भीमजी, हामी सधैँ निरन्तर रूपमा यसरी आइ नै राख्छौँ। सो यहाँलाई इन्टरटेन पनि गर्छौँ, कुराकानी पनि गर्छौँ र यहाँलाई पनि नयाँ वर्षको शुभकामना and thank you so much for the message. एउटा मेसेज पढ्छौँ अनि हामी गीतमा जाने हो।
र हाम्रो प्रतीक्षाजी हुनुहुन्छ, उहाँले चाहिँ नयाँ वर्ष 2077 सालको चाहिँ एकदमै शुभकामना देश विदेशमा के अरे छरिनु भएको सम्पूर्ण नेपाली जनहरूमा र love and prayers from Australia to Nepal भन्दै हुनुहुन्छ। Thank you very much र happy new year to you too. र हाम्रो सन्देशजीले चाहिँ जसले चाहिँ भनिरहनु भएको थियो I'm only for Srijal, I'm here only for Srijal दाई भनेर। सो सृजल दाई कति महिना लाग्यो यत्रो कपाल बनाउनको लागि रे भनिदेऊ? महिना होइन सालै लागेको हो त्यो।
वर्ष I think almost 1.5 years भयो होला ल पालिरहेको।
राइट, ल तपाईँले पाउनुभयो होला उहाँको के अरे आन्सर है। सो अहिलेको लागि चाहिँ we are heading towards song, त्यसपछि एउटा छोटो कमर्सियल ब्रेक। तर मैले सृजललाई सोधेको थिएँ तिम्रो चाहिँ लाइफमा के भयो भनेर, उसले त मलाई सोधै सोध्दैन। अब ब्रेकपछि आएर म आफै भन्छु है। सो अहिलेको लागि चाहिँ we are heading towards song.
Welcome back of the commercial break. र since we don't have much time, so जानुभन्दा अगाडि चाहिँ एउटै अनुरोध के छ भने चाहिँ कृपया घरमै बस्नुहोस्। अहिले जसरी हामी सबैजना मिलेर कोभिडको फाइट गरिरहेछौँ यसरी नै सबैजना मिलेर चाहिँ फाइट गरि नै राखौँ र त्यो भयो भने चाहिँ छिटै नै नेपालमा चाहिँ अन्त्य पनि हुन्छ। र अहिलेसम्म सबै नियम पालना गरिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। जो जो अटेर हुनुहुन्छ यहाँलाई चाहिँ के धन्यवाद छैन, तर त्यो बाहेक सबैजनालाई चाहिँ धन्यवाद र नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छौँ। 2076को साल खासै राम्रो तरिकाले अन्त्य भएको छैन भने 77 सालको सुरुवात पनि खासै राम्रो होला जस्तो चाहिँ छैन है, र अवश्य पनि हुँदैन पनि होइन, जुन सिनेरियो छ अहिले देशमा। बट आशा गरौँ आउने केही महिनापछि चाहिँ नेपालले चाहिँ फड्को फेर्नेछ र हामी सबैजना चाहिँ निकै राम्रो गर्नेछौँ आफ्नो जीवनमा। ल तिमी पनि के भनिहाल।
र धेरै के अरे नबोलिकन अब जान चाहन्छु, यसले सबै के अरे समय सिधाइदिइसकेको छ, खाइदिइसकेको छ। म भोलि आउँछु, फेरि भोलि तपाईँसँग कुराकानी गर्छौँ है त। सो अहिलेको लागि bye bye, take care and happy new year in advance. Bye.
Hi guys, this is Srijal and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.